ओके, सो तपाईँहरूको स्टार्ट गर्दा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो ल्याबको सर्टेन सिनेरियो बुझ्नुपर्ने हुन्छ। लाइक हाम्रो के छ त भन्नुहुन्छ भने एन्ड्रोइड, होइन? अनि एन्ड्रोइडमा चाहिँ के छ त भन्नुहुन्छ भने चाहिँ हाम्रो के छ त प्यारोट, यहाँनिर एट्याकर मिसन। यो चाहिँ प्यारोटबाट हामीले के गर्छौँ त एन्ड्रोइडलाई चाहिँ हामीले के गर्न खोज्छौँ, एसेस गर्न खोज्छौँ है। सो that means हामीले के गर्छौँ त प्यारोटमा चाहिँ तपाईँहरूले के बनाउनुहुन्छ, कलर चेन्ज गरिदिन्छु। प्यारोटमा हामीले पेलोड बनाउँछौँ। पेलोड बनाएर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त पेलोड विथ एक्सटेन्सन होइन, अर एपिके वाला पेलोड बनाउँछौँ हामीले है। एन्ड यसलाई चाहिँ बनाउँछौँ केबाट भन्नुहुन्छ भने चाहिँ यो एमएसएफ भेनमबाट बनाउँछौँ हामीले होइन। अर यसलाई चाहिँ ऱ्याट पनि भन्न मिल्छ होइन, रिमोट एसेस ट्रोजन है। सो ऱ्याट पनि तपाईँहरूले कति सुन्नु भएको होला, एन्ड्रोइड ह्याकिङको लागि ऱ्याट युज हुन्छ भनेर, रिमोट एसेस ट्रोजन हो यो है। सो यही हो, यो भनेकै ऱ्याट हो होइन, त्यसरी बुझ्दा पनि भयो। अनि त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि यो चाहिँ तपाईँहरूको के भयो त, यो चाहिँ हाम्रो एप्लिकेसन भयो होइन। अरू तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ त यो एप्लिकेसनलाई हजुरहरूले चाहिँ कुनै पनि मिडियम थ्रुबाट होइन यो एन्ड्रोइडमा चाहिँ के गर्नुहुन्छ त इन्स्टल गर्न लाउनुहुन्छ, आइदर तपाईँको सोसल इन्जिनियरिङ एट्याक्सहरू थ्रुबाट अर एनी पनि मिडियम होइन, कुनै पनि मिडियम हुनसक्छ जुनले चाहिँ तपाईँले के गर्नुहुन्छ एन्ड्रोइडमा चाहिँ इन्स्टल गर्न लाउनुहुन्छ तपाईँको यो ऱ्याटलाई चाहिँ अरू तपाईँको पेलोडवाला एपिकेलाई होइन।
इन्स्टल।
सो तपाईँको यो जब एन्ड्रोइडमा चाहिँ इन्स्टल हुन्छ त्यसपछि तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि यताबाट चाहिँ रिक्वेस्ट पाउनुहुन्छ होइन। रिक्वेस्टलाई चाहिँ हामी रिसिभ केमा गर्छौँ त तपाईँहरूको प्यारोटको चाहिँ एमएसएफ कन्सोलमा हामीले के गर्छौँ त CONSOLE कन्सोलमा हामीले रिक्वेस्टलाई रिसिभ गर्छौँ है। सो यो चाहिँ के गर्छौँ त यसलाई चाहिँ लिसन गरिरहेको हुन्छौँ, LISTN listen गर्छौँ हामीले कहाँ एमएसएफ कन्सोलमा लिसन गर्छौँ है। यो पेलोडले फालेको जति पनि तपाईँको लाइक रिक्वेस्टहरू हुन्छ। सो यहाँ रिक्वेस्टहरू चाहिँ तपाईँको एमएसएफ कन्सोलमा आउँछ। अनि यहाँबाट चाहिँ हामीले एमएसएफ कन्सोलबाट के पाउँछौँ त सेलको एसेस पाउँछौँ है। सेलमा पनि के पाउनुहुन्छ मेटाप्रेटर सेल होइन, हामीले अलरेडी हेरिसकेका छौँ मेटाप्रेटर सेल। यो कसको पाउनुहुन्छ त एन्ड्रोइडको पाउनुहुन्छ। अनि यहाँ रिक्वेस्ट चाहिँ कस्तो हुन्छ रिभर्स टिसिपी, रिभर्स टिसिपीबाट चाहिँ हाम्रो के आउँछ त रिक्वेस्ट आउँछ। यो तपाईँहरूलाई अलरेडी हामीलाई थाहा छँदैछ। यो कति बेलाको कन्सेप्टमा यस्तो रिभर्स टिसिपी आउँछ, जब तपाईँको वानमा हाम्रो डिभाइसेसहरू हुन्छ त्यति बेला मोस्टली हामीले के पाउँछौँ त रिभर्स टिसिपी। नत्र चाहिँ हामीले के गर्छौँ त हाम्रो यताबाट एट्याक पठाउँछौँ, पेलोडहरू पठाउँछौँ होइन, हो है। सो यो चाहिँ यति बेला चाहिँ हामीले के पाउँछौँ त डाइरेक्ट तपाईँको मेन सेल पाउँछौँ होइन, अरू टर्मिनल एसेस पाउँछौँ है, टर्मिनलको एसेस पाउँछौँ।
रुट एक्सेस।
डाइरेक्ट एट्याक गर्नुभयो भने ल्यानको सिनेरियोमा जेनरली है, तर वानको सिनेरियोमा मोस्टली मेटाप्रेटर पाउनुहुन्छ
ल्यान भनेपछि हामीले हाम्रै नेटवर्कमा भएकोलाई चाहिँ ए।
है, जहिले अलरेडी हामीले यो हेरि पनि सकेका छौँ है। अब एन्ड्रोइडको चाहिँ हेरेको छैनौँ, एन्ड्रोइडको चाहिँ आज हेर्छौँ। सो यो कन्सेप्ट बुझ्नुभयो। सो तपाईँहरूलाई वानमा छ भनेर हामीले सपोज गर्छौँ भनेर पनि भनेको थियौँ होइन। सो यसमा चाहिँ वानमा कसरी यहाँनिर चाहिँ हामीले सोसल इन्जिनियरिङको थ्रु चाहिँ पठाउँदैनौँ, हामीले चाहिँ यहाँ के गर्छौँ त वानको कन्सेप्ट लाउँछौँ होइन। वानमा तपाईँहरूको यो चाहिँ लोकल सर्भरमा राख्नुहुन्छ, लोकल वेब सर्भर। अनि लोकल वेब सर्भरलाई हामीले के गर्छौँ त वानमा ट्रान्सफर हान्छौँ। That means हजुरको लोकल वेब सर्भरलाई हामीले चाहिँ के गर्छौँ त लाइक एसएसएच टनेलवाला प्रोसेस गरेर एसएसएच टनेलिङबाट के गर्छौँ त हजुरको चाहिँ पोर्टलाई फरवर्ड गर्छौँ है, पोर्टलाई फरवर्ड गर्छौँ। एन्ड then तपाईँको के हुन्छ त यहाँबाट चाहिँ हजुरको ल्यान चाहिँ अब के भइदिन्छ, लोकल होस्ट चाहिँ अब वानमा गइदिन्छ। बुझ्नुभयो?
वान भने sir wide area network होइन?
वाइड एरिया नेटवर्क जुन लिङ्क मैले तपाईँहरूलाई दिएँ भने मेरो ल्यानवाला ल्यानमा चाहिँ जे जे राखेको छु त्यो तपाईँहरूको कम्प्युटरमा पनि खुल्छ है आज।
ए। ए।
है, त्यो म पछि भन्छु भनेको थिएँ नि।
है। सो यो आजको ठ्याक्कै यो ल्याबमा चाहिँ व्यानको कन्सेप्ट ठ्याक्क गर्दा चाहिँ सही हुन्छ क्या। सो त्यही भएर मैले पछि भन्छु भनेको थिएँ। ओके, सो यति कन्सेप्ट सबै क्लियर भयो है।
हजुर।
यो केही कन्फ्युजन छ कसैलाई?
छैन सर।
सबैले बुझ्नुभयो? सनमजी, सुमितजी, अनुपजी?
हजुर।
हजुर।
सर।
है, सो ओके, यसलाई इरेज गरिदिन्छु। अब हामीलाई यो चाहिँदैन, सो मैले काटिदिएँ। Let's start our machine.
भिएमवेयर।
ए ला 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 ला, रेकर्ड, ए रेकर्ड भएको छ।
रेकर्ड छ सर।
रेकर्ड छ, रेकर्ड।
त्यो फ्लेम सर्ट भने के हो सर त्यो?
हजुर?
फ्लेम सर्ट भने चाहिँ?
फ्लेम सर्ट भनेको नि तपाईँको रेकर्डिङ गर्ने नै हो है।
ए ए। Hand brake. Slow भइरहेछ।
स्लो, अति स्लो भएको छ ल्याब पनि। फेरि यो प्यारो स्यारो सबै के भएको थियो, हार्ड डिस्क यो तनाव भइरहेको छ। यो पोर्टेबल हार्ड डिस्कले ल्याङ हान्नु छ।
के सिद्धिन लाग्यो कि सर?
हजुर?
हार्ड डिस्क सिद्धिन लाग्यो कि भने नि टाइम।
सिद्धिन, ए त्यस्तो भन्नुभएको होला सर। अर्को चाहिँ एउटा उड्ला।
उसबाट चेक गर्नु न।
यो पनि उड्ला।
हार्ड डिस्क सेन्टिनल प्रो राखेर।
होइन, यो पनि अब कुन दिन उड्छ जस्तो लाग्यो मलाई। ओके।
त्यसबाट चेक गरेर कति बचेछ सर मैले।
ओके, तपाईँको यो ल्याबमा चाहिँ हाम्रो बढी स्पेक्स छ। चार
यो चाहिँ के हो, 64 बिट?
ए, यो मैले यतिकै हाम्रो हिजोको त्यो भिडियो हेर्नु, तपाईँले थाहा पाउनुहुन्छ।
ए।
प्यारोट, हाम्रो प्यारोट यसलाई
प्यारोट।
अब अर्को ल्याब कुन चाहिँ अब कुन चाहिँ चल्दैन क्या, फेरि झ्याउनै गर्छ यसले।
ल्याब। एन्ड्रोइड। I copied.
फेरि बिग्रिएको थियो क्या मेरो यो।
Welcome. ल, प्यारोट पो खोल्यो त। यसमा एन्ड्रोइड, त्यो ल्याब पनि प्यारोटै खोल्ने हो सर? ए।
अघिको देख्नु भएको थिएन प्यारोट एन्ड
एन्ड्रोइड।
एकछिन खुलोस् अनि हामी हेर्छौँ न त।
ट्याब्लेट।
एन्ड्रोइड चाहिँ खुल्यो।
तर ब्लु स्ट्याक यस्तो हालेर पनि खोलिन्छ नि। त्यही एउटै हो।
ब्लु स्ट्याकमा फेरि गर्नुभयो भने अब त्यसले न्याट गर्छ कि कस्तो गर्छ है, त्यसले फरक पार्छ क्या। यसले तपाईँको एउटैमा छ नि त। सो त्यही भएर चाहिँ हामी अब तर
Responding.
सिस्टमको
Update Google Play Store.
यो ल्याबहरूमा यस्तै हुन्छ ल, इररहरू चाहिँ आउँछ। ल्याब भनेको यस्तै हो, ओरिजिनल भनेको ओरिजिनलै हुन्छ, ल्याब भनेको ल्याबै हुन्छ।
लास्टै स्लो भएछ।
फेरि भिडियो गयो।
Not enable.
ओके, टर्मिनल खोल्नु। अनि टर्मिनलमा हामीले के गर्छौँ सबसे पहिला सुडो सु है। सो कति प्रायः जस्तो टाइममा यो माग्न सक्छ। आइपी एड्रेस खोलेर राखौँ, यहाँ अर्को खोलौँ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहीँ हेर्दा हुन्छ नभए हाम्रो नर्मल अहिलेको लागि होइन, हाम्रो चाहिँ नेटवर्कमा छ भने चाहिँ हामीलाई आइपी खोज्नु पर्यो है। नभए चाहिँ तपाईँको के गर्नु पर्यो त भन्दाखेरि खासै तपाईँहरूले लिङ्क पठाउनुहुन्छ मतलबै हुँदैन, बुझ्नुभयो? किन मतलब हुँदैन? Let us suppose हाम्रो आइपी आफ्नो चाहिँ थाहा भयो नि, 45 छ हाम्रो, ठिक छ? हेलो?
हजुर, ठिक छ सर।
होइन, आफ्नो आइडी थाहा भयो भने हुन्छ। खासै हामीलाई चाहिँ लाइक टार्गेटको पनि स्क्यान त गर्नु पर्दैन है। सो let us suppose हामीले के गर्छौँ त भन्दाखेरि सिडी डेस्कटपमा गएर हामीले के गर्छौँ, एमकेडिआर गरेर मैले के गर्छु, एन्ड्रोइड एएनडिआरओआइडी एन्ड्रोइड बनाउँछौँ। सिडी एन्ड्रोइड गरेर यसमा चाहिँ मैले के गर्छु त, अब मैले के बनाउनु पर्यो, एप्लिकेसन बनाउनु पर्यो पहिला है। यहाँनिर हेर्नु, पेलोड क्रिएट गर्नु पर्यो केबाट, एमएसएफ भेनमबाट।
MS Venom.
So let us create our MSF भेनमको payload होइन। सो क्रिएट गर्नलाई तपाईँहरूले के गर्नुहुन्छ, एमएसएफ भेनम होइन गर्नु पनि हुन्छ, अरू तपाईँहरूले हेल्प गरेर अरू नर्मली म्यान एमएसएफ भेनम गर्दा नै हुन्छ, नभए एमएसएफ भेनममा पनि आउँछ होला सायद। के हो यो र के हुन्छ यहीँनिर हेर्नुभयो भने।
एल लिस्ट पी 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 रहेछ पेलोडलाई।
यहाँनिर हेर्नु के हो है। सो यो पढ्न पनि सक्नुहुन्छ, कसरी बनाउने के गर्ने यहाँ पनि हेर्न सक्नुहुन्छ है। तपाईँको यहाँ चाहिँ एमएसएफ भेनम होइन, उसको डाइरेक्टली लाइक फाइल नेमसम्म गयो, डाइरेक्ट हाल्दा पनि हुन्छ, केही फरक परेन। पी भनेको चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ, पी भनेको पेलोडका लागि हो जेनरली है। एन्ड then तपाईँको के छ त, कुन चाहिँ मेसिनको लागि हो त्यो स्पेसिफिक मेसिन नेम, अनि तपाईँको कुन चाहिँ सेलको लागि हो त्यो, अनि कस्तो टाइपको कनेक्सन चाहियो हो त्यो, अनि एल होस्ट भनेको लोकल होस्ट हजुरको आइपी होइन, कहाँनिर चाहिँ रिसिभ गर्ने त्यो, अनि त्यसपछि एफ भनेको हाम्रो के छ यहाँनिर हेर्नुहुन्छ भने फर्मेट होइन।
फर्मेट।
सो फर्मेट चाहिँ विन्डोजको बेलामा के हुन्छ, इएक्स है।
एक्स।
सो आउटपुट गरेर तपाईँ के गर, पेलोड डट इएक्सी। खासमा फर्मेट दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, त्यस्तो केही फरक पर्दैन है। सो let us suppose हामीले के गर्छौँ, एउटा बनाउँछौँ होइन, इन the same format हाम्रो जस्तो त्यहाँनिर एक्जाम्पल दिएको थियो त्यस्तै नै यसलाई चाहिँ एकैछिन हाइड गरिदिन्छु। सो मलाई डिस्टर्ब नगरोस्। एमएसएफ भेनम गरेर पी गर्नुहुन्छ होइन पेलोडको लागि, ठिक छ?
ठिक छ।
हामीले के को लागि बनाइरहेछौँ, एन्ड्रोइड सेल कस्तो चाहियो, मेटरप्रेटर किन चाहियो, मेटरप्रेटरको सेल थाहा छ नि?
एक्सेस गर्नको लागि।
रिभर्स टिसिपी चाहियो ल।
टिसिपी।
टिसिपी स्पेलिङहरू राम्रो गर्नुहोस् है। के छ, Android ENDROID Android Meterpreter reverse TCP REVRSE, ठिक छ। रिभर्स टिसिपी। अनि त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको चाहिँ एल होस्ट दिनु पर्यो है। So local host, L host हाम्रो के छ,
आइपी।
92.168.35.145 हो।
45।
यसकै लागि हामीले के चाहिन्छ त, यो आइपी हेर्नुपर्ने हुन्छ होइन। सो त्यो चाहिँ आफैमा रिसिभ गर्नु भएको भएर हामीलाई आफ्नो मात्र चाहिन्छ। एन्ड अर्को के चाहिन्छ त, एल पोर्ट होइन, कुन चाहिँ पोर्टबाट रिसिभ गर्ने त्यो पोर्ट चाहिन्छ होइन।
एलपोर्ट।
यो आइपीमा त गर्ने रिसिभ, तर कुन चाहिँ पोर्टबाट रिसिभ गर्ने त, कुनै पनि पोर्ट दिन सक्नुहुन्छ। Let suppose 1234 होइन, 1234 दिन्छु। एन्ड then तपाईँको फर्मेट सर्मेट दिँदिनँ म, डाइरेक्ट के गरिदिन्छु, ओ गर्छु होइन, आउटपुट गर्छु के त, के गरिदिनु
सर त्यो पोर्ट त चाहिँ हुनु पर्यो होइन, 1234 भन्ने चाहिँ।
अनि छ त 655555 हुन्छ त, 65535वटा पोर्ट हुन्छ त जेरोदेखि, त्यो मध्ये त जुन दिँदा पनि हुन्छ, जो थाउजन्डभन्दा चाहिँ माथिको दिनु।
ए। ए।
है।
ओपन हुनुपर्छ भन्ने चाहिँ हुँदैन सर?
कस्तो?
पोर्टहरू ओपन।
पोर्टहरू ओपन भन्नाले त्यही त, पोर्ट ओपन गर्छौँ नि हामीले एमएसएफ कन्सोलबाट।
ए।
है, त्यहाँबाट लिसन गर्ने भने यहीँ यहीँ छ त। हजुरले यो चाहिँ उताबाट पठाउने हो यो पोर्टमा, होइन? तर लिसन केबाट गर्नुहुन्छ हेर्नु त।
एमएसएफ।
होइन, यहाँनिर हामीले कन्फिगर गर्छौँ क्या यही सेम पोर्ट।
ए।
होइन, डिफ्रेन्ट पोर्ट गर्नुभयो भने तपाईँको लिसन हुँदैन।
ए।
है, सो अब चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले यहाँनिर चाहिँ आउटपुट दिनुहुन्छ एन्ड फाइल नेम दिनुहोस्। फाइल नेम जे दिँदा पनि हुन्छ है। पेलोड LOAD.APK नै दिन्छु ल। है, so let's wait for while.
So यसले चाहिँ यो एपिके क्रिएट गरिदिन्छ सर?
अँ, पेलोडवाला एप्लिकेसन फाइल क्रिएट गर्छ है। सो तपाईँको एसेस दिन्छ क्या यसले जेनरली यो एप्लिकेसन if तपाईँको टार्गेटले चाहिँ इन्स्टल गर्यो भने चाहिँ। त्यो भयो। है। मोटामोटी कति भयो?
एक कति, 10 एमबीको?
एमबी।
9, 10, 9 एमबी, 10 एमबीको।
हो है। सो तपाईँको फाइल चाहिँ सेभ भयो के त, पेलोड.एपिके। यहाँनिर लिस्ट गरेर हेर्दा पनि हुन्छ, तपाईँको पेलोड.एपिके छ। है, सो अब चाहिँ के गर्नुहुन्छ भन्दाखेरि होइन, हाम्रो पेलोड चाहिँ भइसक्यो। सो यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ हाल्नुपर्ने हुन्छ कहाँनिर त भन्दाखेरि हाम्रो लोकल होस्टको डाइरेक्टरीमा है। सो सिडी डट डट गरेर मैले लाइक के गर्छु भन्दाखेरि सिडी स्ल्यास बार स्ल्यास तपाईँको www.html।
Dot भएन सर।
डट होइन, डट भन्नाले स्ल्यास है, डट भनेको, सरी। सो यहाँनिर हेर्नुहुन्छ भने तपाईँको के छ भन्दाखेरि मल्टिपल फाइल्सहरू छ। सो हामीले डिफ्रेन्सिएट गर्नुको लागि के गर्छौँ, डाइरेक्टरी नै कपी गर्छौँ, सो that तपाईँको डाइरेक्टरी नै छुट्याएर बस्दियोस् है त एन्ड्रोइड। सो के गर्नु पर्यो, सिपी हाम्रो स्ल्यास होम स्ल्यास तपाईँको सिएस ल्याब स्ल्यास तपाईँको डेस्कटप स्ल्यास तपाईँको के छ, एन्ड्रोइड।
स्ल्यास एन्ड्रोइड।
है, यसलाई कपी गर्नु पर्यो, केमा गर्नु पर्यो, स्ल्यास डब्लुडब्लुए बार स्ल्यास डब्लुडब्लुडब्लु स्ल्यास एसटिएमएलमा गर्नु पर्यो। तर डाइरेक्टली दिँदैन तपाईँलाई को डाइरेक्टरीलाई कपी गर्न, सो रिकर्सिभली गर्छौँ। एन्ड then तपाईँको एलएस गरेर हेर्नुहोस्, आयो। सो सिडी एन्ड्रोइड गरेर चेक गर्दा पनि हुन्छ, आयो।
आयो आयो।
होइन, तपाईँ कहाँनिर आयो, लोकल होस्टभित्र आयो क्या। भ्यार ww.html भनेको हाम्रो लोकल होस्ट हो नि त। होइन, नर्मल यो आइपीबाट गर्दा पनि हुन्छ है। यो एसेस चाहिँ जेनरली अब के गर्दा हुन्छ भन्दाखेरि मैले चाहिँ यसलाई अब मैले यसलाई चाहिँ अब होस्ट गरिदिएँ भने that is हजुरको सर्भिस होइन, आपाचे टु स्टार्ट गरिदिएँ भने होइन, यसले के गर्छ, तपाईँले लोकल होस्टिङ गरिदिन्छ। यो सेम नेटवर्कमा भएको कारणले तपाईँको यो पनि सेम नेटवर्कमा छ मेरो। सो यसले पनि के गर्न मिल्छ त, एसेस गर्न मिल्छ विथ आइपी एड्रेस है। तर हामीले के कन्सेप्ट बनाउँछौँ यहाँनिर, वानको कन्सेप्ट बनाउँछौँ। सो त्यसको लागि हामीले फरक एउटा टुलको युज गर्छौँ होइन, लोकल होस्ट डट रन भन्ने टुल युज गर्छौँ हामीले। सो ओके, let's see है त। सो तपाईँको के भयो त, अलरेडी हाम्रो यहाँनिर कन्फिगर भइसक्यो। अब चाहिँ के गर्छौँ त, हामीले चाहिँ लोकल होस्टको फाइललाई चाहिँ हामीले के गर्छौँ त, व्यानमा चाहिँ ट्रान्सफर गर्छौँ अरू तपाईँको पोर्ट फरवार्डिङ गर्छौँ होइन। सो पोर्ट फरवार्डिङ गर्नलाई तपाईँहरूले एसएसएच टनलको थ्रु गर्नुहुन्छ। सो एसएसएचको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि एसएसएच की जेनेरेट गर्नुपर्ने हुन्छ है। सो एसएसएच की जेन गर्छौँ पहिला, एन्ड कुन लोकेसनमा गर्नुहुन्छ, हामीले बाई डिफल्ट जे लोकेसन छ त्यही गर्छौँ। अनि तपाईँहरूले के दिनुपर्ने हुन्छ त, की फ्रेज दिनुपर्ने हुन्छ, अरू पास फ्रेज भन्नुहोस् है। सो सिएच ल्याब नै दिन्छु मैले, अब तपाईँहरूले आफ्नो अनुसार दिन सक्नुहुन्छ यहाँ।
MP for no pass.
Okay, so CH lab तपाईँको भयो यहाँ। एन्ड अब चाहिँ के गर्नु भन्दाखेरि तपाईँको की जेनेरेट भइसक्यो होइन। सो हामीले एसएसएच गर्छौँ है। सो हजुरको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि यो चाहिँ एड्रेस हो होइन। सो एड्रेस चाहिँ तपाईँको कति गर्नुहुन्छ, यो पोर्ट हजुरले कति दिनुहुन्छ, 80 पोर्टको चाहिँ हजुरले सर्भिसेस रन गरिराख्नु भएको छ पोर्ट 80को। अनि त्यसपछि तपाईँको कस्तो सर्भिस रन गर्नुहुन्छ भन्दाखेरि लोकल होस्टको होइन? अर्को पोर्ट पनि तपाईँको listening port, service running port भनेको तपाईँले पोर्ट फरवर्ड पनि यतिमै गर्नुहुन्छ है। सो अब चाहिँ तपाईँले टुल कुन युज गरिराख्नु भएको छ भन्दा लोकल होस्ट डट रन भन्ने चाहिँ युज गरिराख्नु भएको छ टुल। That means हामीले यति गरेर चाहिँ के गर्छौँ त, रन गरिदिन्छ है। एन्ड then तपाईँको के गर्नुहुन्छ, यहाँनिर यसले कन्फिगुरेसन माग्छ, यस गरौँ एन्ड पासपोर्ट दिनुहोस्, अघिकै पासपोर्ट जे तपाईँले अघि नै जेनेरेट गर्नुभएको थियो त्यही। सो जेनेरेट गरिसकेपछि हाम्रो के आउँछ, व्यानको एड्रेस आउँछ है। अब यो व्यानको एड्रेस आयो, यसलाई तपाईँहरूले के गर्नु पर्यो, खोल्नु पर्यो, चेक गर्नु पर्यो। चेक गर्नुहोस्, एकैछिन एकैछिन प्रोसेस भइरहेछ खुल्न। ओके, यो चाहिँ अन भएको छैन। सो तपाईँहरूले के गरिदिनु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ
रन।
सर्भिस अपाचे 2 स्टार्ट गरिदिनु पर्यो। एपिएससिएच अपाचे 2, ठिक छ। ओके, अब चाहिँ तपाईँको लोकल होस्ट त रन गर्नु पऱ्यो नि, के भन्छ अरे, वेब सर्भर त अन गर्नु पऱ्यो नि त। यसलाई ट्रान्सफर त हान्नुभयो। ओके, सो हेर्नु त, हाम्रो लिङ्क क्रिएट भयो, सबै भयो। अनि यसलाई टेस्ट गर्नु छ भने तपाईँहरूले पनि अब जस्तै यसमा फाइल हेर्नु छ भने हाम्रो डाइरेक्टरी के छ, एन्ड्रोइडभित्र थियो।
एन्ड्रोइड।
सो एन्ड्रोइड गरेर हेर्नुहोस् है, तपाईँको एन्ड्रोइडमा भएको फाइल्सहरू आउँछ, आयो।
लोड आयो।
है। इभन तपाईँहरूले पनि चेक गर्न चाहनुहुन्छ भने तपाईँहरूले के गर्नु भन्दाखेरि चेक गर्नु, हजुरहरूको एन्डमा पनि के हुन्छ, खुल्छ। ल, यो चेक गर्नु त।
हाम्रोमा पनि खोल्छ सर।
सबैमा खुल्छ, अब जहाँ पनि खुल्छ। त्यही त हो नि व्यान भनेको। व्यान भनेको के हो त?
खै खै त पठाइदिनु सर।
गइसक्यो। टिम्समा।
केमा पठाइदिनु सर?
खुलो सर।
टिम्स, टिम्स।
खुलो।
सबैकोमा खुल्छ। ल, व्यान भनेको यही हो। तपाईँले अस्ति नै सोधे होइन त अनुपजी, व्यानमा कसरी पठाउनु सर? गयो अब व्यानमा।
अँ, खोल्यो खोल्यो सर।
गयो नि। अब यसरी नै तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो लिङ्कलाई युज गर्न सक्नुहुन्छ। र हामीले चाहिँ अब के भन्छ भन्दाखेरि टाइपो स्क्वाटिङ गरेको पनि गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ पैसा लाग्छ है। बुझ्नुभयो नि? किनकि त्यो कस्टम डोमेन भयो नि त। होइन, यो डोमेनमा चाहिँ चलाउन सक्नुहुन्छ, तर तपाईँको यो डोमेनमा पनि if social engineering थ्रुबाट तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको राम्रो छ होइन, इन्फर्मेसन राम्ररी क्याप्चर गर्नुभएको छ, ग्यादर गर्नुभएको छ भनेपछि तपाईँको चाहिँ टार्गेटले जे सोचिरहेछ त्यस्तै टाइपको पोस्ट दिएर यो लिङ्क हाल्नुहुन्छ भने तै पनि त क्लिक हुने चान्सेस छ नि त। होइन? सो यसरी हुन्छ, जे होस् गर्नु पर्यो, हुन्छ। सो हाम्रो चाहिँ के भइदिन्छ भन्दाखेरि अब यो लिङ्क चाहिँ अब तपाईँहरूलाई त मैले टेलिग्राम सेलिग्रामबाट पठाउन मिल्यो, तर यो एन्ड्रोइडमा त मेरो केही छैन, न त इमेल छ न त केही छ होइन। त्यो खोलेर चाहिँ पठाउन मिल्छ, तर हामी खोल्दैनौँ। सो त्यसको लागि के गर्छौँ त, हामी ल्यानकै युज गर्छौँ, त्यसपछि हामी फेरि व्यानमा जान्छौँ। बुझ्नुभयो?
हजुर।
है।
टेलिग्राम त चल्नै छोडिसक्यो सर।
यहाँ हेर्नु। हजुर?
टेलिग्राम ब्यान गरिसक्यो त।
होइन, भन्नाले यसमा टिम सिम्स केही छैन नि त।
ए।
त्यस्तो भन्न खोजेको होइन, यसमा त केही पनि लगइनै छैन। है। So that how to send त्यो यो लिङ्क त मैले कसरी सेन्ड गर्छु? जस्तै तपाईँहरूलाई, ए सरी, टेलिग्राम भनेको छु, यो टिम्स टिम्स है। यसलाई टेलिग्राम मैले भनेको छु, टेलिग्राम जस्तो लागेर मलाई। ओके, यो चाहिँ के गर्नु भयो पर्यो भन्दाखेरि अब चाहिँ अब यसमा त केही लगइन छैन भने त मैले
ब्राउजरबाट खोल्नु मिल्छ नि सर?
ब्राउजरमा तपाईँको कसरी खोल्नुहुन्छ यो डाइरेक्ट? अब यो सबै रटेर होइन, लेखेर गर्नुभयो भने हुन्छ, तर it's hectic क्या, यो झ्याउ हुन्छ होइन, कुनै नमिल्न पनि सक्छ, डट कहिले वान I होइन। सो त्यो चाहिँ अलिकति झ्याउनै हुन्छ। फेरि तपाईँको यो चेन्ज भइदिन्छ क्या एकछिनपछि, यो ल्याब है, यो लिङ्क चाहिँ चेन्ज भइदिन्छ अनि फेरि
फेरि नयाँ जेनेरेट गर्नुपर्ने?
हजुर, आफै जेनेरेट हुन्छ।
फेरि नयाँ आफै?
अँ, त्यसपछि चाहिँ झ्याउ हुन्छ। सो त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ ल्यान थ्रुबाट यहाँनिर हेर्नुहोस्, बुझ्नुहुन्छ, जस्ट लिङ्कलाई मात्र पठाउनलाई हो, अरू केही पनि होइन।
अनि कति टाइम पछि चेन्ज हुन्छ त सर? यहाँ पठाउँदा पठाउँदै 10 मिनटमै चेन्ज हुन्छ?
त्यस्तो हुँदैन।
ए।
तपाईँको जेनरली चेन्ज हुँदैन, तर मैले कन्डिसन भनेको ल, यो चेन्ज हुँदैन ल, तै पनि तपाईँले यो लिङ्क पठाउनुहुन्छ कसरी त्यसमा एन्ड्रोइडमा, मलाई त्यो भन्नुहोस् न।
केही छैन भने छैन, मिल्दैन।
चेन्जै हुँदैन अरे। हाम्रो यो चेन्ज किन हुन्छ भन्दाखेरि यो ल्याबमा चाहिँ तपाईँको यो घरि यो सटडाउन हुन्छ, घरि के बिग्रिन्छ, अनि चेन्ज हुन्छ क्या।
ए ए ए।
बुझ्नुभयो नि? भरे पेलोड चल्दैन, अनि यो त ल्याब हो नि त, रियलमा तपाईँको त्यस्तो हुँदैन, चल्छ है। यो ल्याबमा चाहिँ अलिक झन्झटै हुन्छ क्या।
घरि बन्द भइदिन्छ, घरि के भइदिन्छ, त्यसरी भनेको बुझ्नुभयो? अब त्यो लिङ्क कसरी हाल्ने त यसमा? ल भन्नुहोस् त मलाई, त्यो भन्नुहोस् त। बुझ्नुभयो कि अझै बुझ्नु भएन? तपाईँको यो टार्गेट हो भने त तपाईँको यसमा वाट्सएप खुल्या हुन्छ, इमेल खुल्या हुन्छ, केही न केही खुल्या हुन्छ, तपाईँले भ्याट त हान्नुहुन्छ, त्यसकोमा जान्छ। जस्तै अहिले गएन सबैकोमा?
अहिले गयो।
होइन, तर यसमा त केही खुल्या छैन, मैले केही खोलेको छुइनँ, यसमा कसरी हाल्छु त मैले? त्यसको लागि हामीले ट्विक गर्नुपर्ने हुन्छ क्या। सो त्यसको लागि म एउटा ट्विक गर्छु यहाँ, त्यो भनिरहेको छु अघिदेखि मैले। HTML, sorry, के भयो, स्ल्यास भ्यार, ए उल्टो चाहिँ लेख्छु मैले कुरै कुरैमा, HTML and then तपाईँको सिडी एन्ड्रोइडभित्र गएर हामीले के गर्छौँ त, भीम गर्दा नि हुन्छ, न्यानो गर्दा नि हुन्छ, तपाईँहरूलाई जे सजिलो लाग्छ त्यही। यहाँ लिङ्क डट टिएक्सटी गर्छु मैले। अनि यहाँ चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि तपाईँको लिङ्क चाहिँ पेस्ट गरिदिन्छु। अनि जस्ट लाइक तपाईँहरूले चाहिँ अलिकति होइन, यो चाहिँ सोसल इन्जिनियरिङ एट्याक जस्तो देखोस् भनेर क्लिक here गरिदिन्छु है त अहिलेलाई, जस्ट यति बुझ्नुभयो? अब यही सेम तपाईँहरूको सोसल इन्जिनियरिङ एट्याक हो भनेर बुझ्नुहोस् ल, तर खासै हुन त होइन, त्यही पनि के हाल्ने त।
कपी।
सो ओके, अब तपाईँहरूले एन्ड्रोइडमा कसरी खोल्नुहुन्छ भन्नुहुन्छ भने अब यो चाहिँ ल्यानको कन्सेप्ट है, पहिला हामीले अलरेडी ल्यानको कन्सेप्ट पढिसकेका छौँ। ल्यानबाट हामी हेल्प लिएर फेरि वानमै जान्छौँ, वान नै खोल्छौँ खोल्न चाहिँ, तर जस्ट हेल्प लिएको मैले। Accept and continue, no thanks. तपाईँहरूले पठाउन सक्नुहुन्छ भने पठाउनुहोस् होइन, त्यहाँ वाट्सएप हाल्नुहुन्छ के हाल्नुहुन्छ अब हाल्नुहोस् है, तर that's not recommended. 192.168.35.145 यति नै हो है, स्ल्यास एन्ड्रोइड। सो किन गरेको यहाँ हेर्नुहोस्, मैले खासमा लिङ्क नै गर्ने हो, तर के को लागि भन्दाखेरि यो डाइरेक्ट गर्दा नै हुन्छ होइन, तर यो के भयो, ल्यान भयो हाम्रो हो, यसरी पनि गर्न सक्थेँ होइन, तर मैले के गरेँ, वान भनेको छु, सो वानबाटै गरिदिन्छु। सो हाम्रो वान भनेको छु भने यतिको लागि मात्र गरेको क्या यो मैले, बुझ्नुभयो अब?
बुझ्यो सर।
है, के भयो फेरि यसलाई कपी हुँदैन, कन्ट्रोल सी भयो कि भएन, भयो। सो यति अब यसलाई यस्तै हुन्छ क्या, घरि बिग्रिदिन्छ, मैले भनेको थिएँ नि। अब हामीले चेक गर्नु पर्यो के चाहिँ भयो यहाँ। ऊ फेरि जेनेरेट
अर्को जेनेरेट गरिसक्यो।
सो अब के गर्नु पर्यो, यसलाई दिनु पर्यो, तर खासै चेन्ज जेनेरेट चाहिँ हुँदैन यसरी अटोमेटिक, किनकि तपाईँहरूले खोल्दा जेनेरेट भएको थियो? थिएन नि है। सो यो ल्याबमा चाहिँ घरिघरि समस्या चाहिँ हुन्छ होइन, ओरिजिनलमा चाहिँ हुँदैन, त्यही भएर भनेको मैले यो चाहिँ प्रब्लम चाहिँ हुन्छ। अब यसलाई चेन्ज गरेर मैले यसमा हाल्नु पर्यो यो लिङ्क, त्यही भएर चाहिँ मेरो यो चाहिँ चेक गर्नै पर्ने हुन्छ। कन्ट्रोल सिफ्ट भी गर्छु मैले, स्ल्यास एन्ड्रोइड गरिदिन्छु, Android escape way escape and then यहाँनिर फेरि अर्को आइसक्यो, अर्कोको लागि अब अदर्समा जानुहोस्, यहाँनिर फेरि रिलोड गरौँ यसलाई, एन्ड then तपाईँको नेक्स्ट वान is here. यसको लागि हामीले यो बनाउनु पर्ने हुन्छ है। यसमा ल्याब गर्दा चाहिँ यस्तै हुन्छ, यो प्र्याक्टिकल गर्दा चाहिँ भिएमहरूमा। सो ओके, अब यसलाई काटेर भुलिदिनुहोस्, तपाईँहरूले के बुझ्नुहोस्, यो मैले वानबाट खोलेको, ठिक छ?
ठिक छ।
अब ठिक छ नि? सो पेलोड सुरु टाइममा यस्तै पर्मिसन दिनुपर्ने हुन्छ होइन, जब तपाईँले फोन किनेर ल्याउनुहुन्छ क्रोम स्रोम सबैमा तपाईँको सबैको एसेस माग्छ, किनकि तपाईँको स्यान्डबक्स गरे हुन्छ भनेर मैले अस्ति नै भनिसकेँ नि।
अन्टिल एन्ड अनलेस तपाईँले कुनै पनि एपलाई कुनै पनि पर्मिसन दिनुहुन्छ, त्यति बेलासम्म हाम्रो के हुन्छ, सबै कुरा एक अर्कासँग सेपरेट हुन्छ। क्यामेराको पर्मिसन कुनै पनि एपलाई दिनु भएन भने कसैले पनि एसेस गर्न सक्दैन। तर जब हामी दिँदै जान्छौँ पर्मिसन, जस्तै अहिले के दिइरहेको छु, स्टोरेज एसेस। अब मैले पर्मिसन दिएँ भने Chrome can use my storage any time है। सो अब मैले के दिइरहेको छु, फोटो, मिडिया र फाइल्सको एसेस। अब यसले यति एसेस पायो। सो यसरी हुन्छ क्या तपाईँको एसेसहरू, बुझ्नुभयो है? सो यसरी चाहिँ जेनरली तपाईँको एसेसहरू चाहिँ कन्फिगुरेट हुन्छ। सो ओके, तपाईँको यहाँनिर के आयो, म्यासेज आयो, जो आउँछ यस्तो म्यासेज होइन। म तपाईँहरूले बाहिरबाट चाहिँ केही इन्स्टल गर्नु खोजिराख्नु भएको छ भने यस्तो म्यासेज आउँछ। इभन तपाईँको इन्स्टल पनि गर्न दिँदैन फर्स्ट टाइम होइन, अननोन रिसोर्सेसहरूको थाहा छ नि है। यहाँ पनि हामीले त्यो सेटअप गर्नुपर्ने हुन्छ। यही आयो तपाईँको, यो फर्स्ट टाइम हो ल। तर जेनरली फर्स्ट टाइम यो गरिसकेको छ भने तपाईँको यस्तो मेसेजहरू दिँदैन। यो हामीले गरे हुन्छौँ नि, इन्स्टल अननोन एपलाई फोन किनेर ल्याउनुहुन्छ त्यति बेला है। त्यसपछि तपाईँहरूको सोध्दैन यो ड्याङडुङ, तपाईँले जुनैसुकै वेबसाइटबाट गर्नुहोस्। त्यसपछि मेनली कुरा के हो त, यहाँनिरको हामीले हेर्नुपर्ने हुन्छ। किन हेर्नुपर्ने हुन्छ भन्दा यहाँ हेर्नुहोस् त, अब सबै छ होइन। यही कुराले गर्दा तपाईँको के गर्छ त, हामीले चाहिँ एसेस पाउँछौँ। मेनली टाइम यही कुराहरू छौँ हामीले। अब हेर्नुहोस् तपाईँको यसलाई मैले के गर्छु, ओपन गर्छु है। सो ओके, हाम्रो यो भइसक्यो इन्स्टल, तर यो हाम्रो अब एप प्रोपर एप चाहिँ भएको छैन। सो तपाईँको यहाँ देखिँदैन है, यहाँ चाहिँ हाम्रो देखिँदैन यो एप। हेर्नु त देख्यो कहीँ कहीँ पनि छैन है। जस्ट हाम्रो त्यो एपै होइन, त्यो तपाईँको जस्ट पेलोड हो। तपाईँले फुल एप पनि बनाउन सक्नुहुन्छ होइन, जस्ट पेलोडमै राख्न पनि सक्नुहुन्छ, that depends upon your choice है। सो अब हामी यहाँनिर थोरै कन्फिगुरेसन गर्नुपर्ने हुन्छ। That means हामीले लिसन गर्ने। अब सो लिसन गर्नलाई तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि MSF console CO MSF console गर्ने एन्ड we will listen अब है त। लिसन गर्नलाई सर्च गर्छौँ SEARCH search. Search के गर्छौँ भन्दाखेरि एक्सप्लोइट होइन, कस्तो टाइपको एक्सप्लोइट, मल्टी ह्यान्डलर HANDLER है। सो हाम्रो अलरेडी आइसक्यो युज 6, ठिक छ। तपाईँको के आयो, अलरेडी आइसक्यो सेल रिभर्स टिसिपी। तर यो मलाई पेलोड चाहिएको छैन, मैले पेलोड चेन्ज पनि गर्न मिल्छ भनेर तपाईँहरूलाई देखाएको छु नि अलरेडी हाम्रो पहिलाकै ल्याबहरूमा होइन। इफ तपाईँले पेलोड चेन्ज पनि गर्न सक्नुहुन्छ, कुनै बेला कुनै पेलोड काम गर्छ, कुनै बेला कुनै पेलोड काम गर्दैन, त्यस्तो पनि हुन्छ भनेर भनेको छु नि। तपाईँहरूको जस्तै यो एक्सप्लोइट पनि यहाँ टन्नै छ, कुन चाहिँ युज गर्ने त तपाईँको होइन। मल्टी किन गर्ने भन्दाखेरि यो मल्टिपल भएकोले विन्डोजहरू गर्दैन यहाँनिर होइन, हाम्रो एन्ड्रोइड भएकोले लिनक्सहरू पनि गर्दैन, बुझ्नुभयो है। त्यो त्यसरी हुन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, एन्ड्रोइड मिटरप्रेटर रिभर्स एचटिटिपी छ, हामीलाई के चाहियो, रिभर्स टिसिपी चाहियो, चाहियो हो होइन।
हजुर
सो सेट पेलोड हामीले यो गर्न सक्छौँ, अरू सेट पेलोड टु पनि गर्न सक्छौँ है। So let me copy this होइन, यो रिभर्स चाहियो भनेपछि ओके सेट पेलोड यसलाई मैले हालिदिन्छु, अरू टु पनि हाल्न सक्थेँ, यो अलरेडी तपाईँहरूलाई मैले सिकाइसकेको छु है। सो अप्सन सबै सेटअप गर्नको लागि यहाँनिर हेर्नको लागि के के यो पर्टिकुलर लाइक एक्सप्लोइट चल्नलाई हामीलाई दिनुपर्ने हुन्छ। सो एल होस्ट छ, एल पोर्ट छ, किन भन्दाखेरि हामीले लिसन गर्छौँ, हाम्रो टार्गेट को हो, त्यसको आइपी के हो, हामीलाई केही थाहा हुँदैन रिमोटमा हुँदाखेरि हो। ल्यान्डमा हुँदाखेरि हामीलाई थाहा हुन्छ, व्यानमा हुँदा केही थाहा हुँदैन। सो त्यति बेला के हुन्छ, जहिले पनि हामी चाहिँ रिभर्स टिसिपी गर्छौँ, उताबाट रिक्वेस्ट लिन्छौँ र हाल्नुपर्ने के हुन्छ भन्दाखेरि हाम्रो आफ्नो आइपी हाल्नुपर्ने हुन्छ, कहाँ रिसिभ गर्ने त्यो चाहिँ। सो सेट एल होस्ट, एल होस्ट कति हो, एल होस्ट 192.168.35.145 हो। यो मिस्टेक भयो भने फेरि चल्दैन ल। सेट एल पोर्ट, एल पोर्ट अब यहाँनिर कति दिनु पर्यो, अघि नै जति दिनुभएको थियो त्यति नै है।
1 2 3 4।
सो यो पोर्टमा मैले के गर्छु, लिसन गर्छु क्या। सो यसले के गरिदिन्छ तपाईँको, हेर्नु त, ओपन गरिदिन्छ पोर्ट।
बुझ्नुभयो नि? अघि नै चाहिँ मैले उताबाट पठाइरहेको छु, यहाँ चाहिँ मैले के गरेँ, यो पोर्ट चाहिँ खोलेँ। सो यसमा के हुन्छ त, आउँछ मेरो रिक्वेस्टहरू। सो अब चाहिँ के गर्छु भन्दाखेरि मैले के गर्छु, अब रन गरिदिन्छु। हेर्नुहोस्, उताबाट पठाइरहेको हुन्छ क्या हाम्रो रिक्वेस्ट। यसो एकैछिन हेर्नुहोस्, हेर्नुहोस् त। भयो। स्टार्ट भइरहेछ, एकैछिन टाइम लाग्छ। भयो।
भयो।
भयो। भएको भएन? मेटरप्रेटर हेर्नु त, तपाईँको सेसन के भयो, सेल के भयो, स्टार्ट भयो है। मेटरप्रेटर सेसन स्टार्टेड भइसक्यो होइन। अरू सेल हेर्नु भयो भए पनि हुन्छ। सेल मेटरप्रेटर सेल हाम्रो स्टार्ट भइसक्यो है। सो अब चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेल्प गरेर तपाईँहरूले मेटरप्रेटरमा यति काम गर्न सक्नुहुन्छ। बुझ्नुभयो? यहाँनिर मेटरप्रेटरको सेल र टर्मिनलको सेलमा फरक हुन्छ कमान्ड, मैले अलरेडी भनिसकेको छु तपाईँहरूलाई होइन। सो धेरै जस्तो मिल्छ पनि, धेरै जस्तो मिल्दैन पनि होइन। सो यहाँनिर चाहिँ अब के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले let suppose uname -a गर्नुहुन्छ, युजर नेम हेर्नुहुन्छ भने यो कमान्ड चलेन, आइडी हेर्नुहुन्छ भने आइडी पनि चलेन। सो सिस इन्फो हेर्नुहुन्छ भने चाहिँ यो सबै टर्मिनलको कमान्डहरू होला, त्यही भएर चलेन। यो चाहिँ चल्यो है। सो हेर्नु त,
लिनक्स
लेटेस्ट एन्ड्रोइड हो, एन्ड्रोइड 9 है। एन्ड्रोइड 9 भन्नाले लेटेस्ट त अब अझै छ, तर तपाईँको एभाइलेबल गरेको र स्टक एन्ड्रोइड तपाईँको फ्रीली एभाइलेबल गरेको यति मात्र हो है। सो ओके, अब अरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि सिस इन्फो गर्न सक्नुहुन्छ। अरू के गर्न सक्छौँ हामीले बक्नु है।
यस्तो सर, यो एन्टिभाइरसले समात्छ कि समात्दैन?
कस्तो एन्टिभाइरस?
एन्टिभाइरस हालेको छ भने यो यस्तरी मोनिटर
यो सिएचमा चाहिँ हाम्रो बाइपास छैन, ओएसिपीमा चाहिँ बाइपास गर्छौँ है हामीले एन्ड्रोइड एन्टिभाइरसलाई नै।
ए ए ए।
बुझ्नुभयो? सिएचमा चाहिँ हामी अफ गरेर गर्छौँ, ओएसिपीमा चाहिँ तपाईँको बाइपास गर्छौँ है, विन्डोज डिफेन्डरलाई बाइपास गर्छौँ। अनि तपाईँको के गर्ने हो भन्दाखेरि तपाईँको स्ल्यास एफ गरेर हाम्रो थियो नि, हाइफन एफ भन्नुहोस् होइन, माइनस एफ भन्नुहोस्, जे भन्नुहोस् यो एनम्यापमा। अनि त्यसपछि तपाईँको एमएसएफ कन्सोलमा पनि इन्कोडर थियो नि होइन। यिनीहरूले के गर्छ, तपाईँको फाइललाई चाहिँ बाइपास गराउँछ क्या है। सो ओके, अब चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो यहाँनिर हेर्नुपर्ने के छ, के छ, के छ, के छ, सिस इन्फो भइहाल्यो हाम्रो, यो पनि चलेन भनेपछि अब के गर्न मिल्छ त? ओके, ओएमआई गर्न मिल्छ त? ओएमआई पनि काम गरेन। So okay, print working directory गरौँ। यो चाहिँ गऱ्यो। सिडी रुटमा जाउँ हामी, रुटमा गयो, एलएस गरौँ। हेर्नु त तपाईँको यो के भयो, एन्ड्रोइडको डाइरेक्टरी खुलिरहेछ ल। बुझ्नुभयो? बुझ्नुभयो नि है? सो अब यहाँनिर म के गर्छु, सिडी एसडी कार्ड गर्छु रे ल, त्यसको मेमोरी कार्ड है, सिडी एसडी कार्ड। सो तपाईँको अब एलएस गर्नुहुन्छ भने हेर्नु त के आयो, फाइल्सहरू आयो है। सिडी DOWNLOADS, ए सरी डाउनलोड। सो डाउनलोडमा एलएस गर्नुभयो भने हेर्नु त फाइल यही डाउनलोड गरे हो हामीले अघि न।
हो।
इभन तपाईँलाई भेरिफाई गर्नु छ भने यहाँ गएर हेर्न सक्नुहुन्छ, डाउनलोडमा गएर file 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 file
त्यहाँ बिचमा छ फाइल।
अब यो त यहाँ बाहिरै आयो, त्यही पनि तपाईँको यसमा अब कताबाट हो डाइरेक्ट यहाँ यहाँ
डाउनलोड्समा त्यो त होइन, तल त्यही माथि डाउनलोड छ।
खोइ त यहाँ उसै देखाएन त, मेमोरी नै
त्यहीँ डाउनलोड छ त सर।
होइन, त्यो त भयो कि, तर मैले भन्न खोजेको तपाईँहरूको भित्र गएर हाम्रो यसमा किन देखाइरहेछ नि फोन मेमोरी क्या। यो त तपाईँको डाइरेक्ट त्यो डाउनलोडको डाइरेक्टरी आयो क्या यो। यसमा आउनुपर्ने के भयो?
तपाईँले फाइल डाइरेक्टरीहरू खोज्नु भएन?
मेन के खोइ त
बुट EIF
यो त आइएसओ फाइल हो। यो तपाईँको रिसेन्टहरूमा
फाइल म्यानेजर समथिङ के भनेर हुन्छ।
मेन चाहिँ रुट फाइल क्या, रुट फाइल है, जहाँनिर तपाईँको सबै फोन मेमोरी होइन, तपाईँको एसडी कार्ड।
चाहिँ यहाँनिर देखाएन, किन देखाएन? जे होस्, तपाईँहरूले बुझ्नुभयो नि, होइन? डाउनलोडमा हाम्रो चाहिँ यो भेरिफाई गर्नलाई सजिलो हुन्थ्यो भनेर हो क्या। सो के यसलाई छोडिदिउँ, यो देखाएन, किन देखाएन? अब त्यो तपाईँहरूले पनि गर्नु होइन, मलाई पनि यो थाहा भएन कहाँनिर हो है। सो यो चलाउनै पर्ने हुन्छ अलि, होइन? यतातिर कतै कतै होला सायद, यहाँ त छैन। यता अब न्यू विन्डोज, सो इन्टरनल स्टोरेज यहाँ छ। आयो ल, आयो ल, बुझ्नुभयो? हिडन गराएर छ। सो डाउनलोड हेर्नु त, अब बुझ्नुभयो नि? है, यो चाहिँ गर्नु खोजेँ मैले। ए, जे खुल्नुपर्ने त्यो खुल्दैन यो पछाडि, अब पछाडि गयो। सो यहाँबाट हेर्न सक्नुहुन्छ है सबै। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको के छ, त्यही कुराहरू यहाँनिर एसेस भएको थियो त्यहाँनिर हाम्रो यहाँनिर। ठिक छ? छ कि छैन?
ठिक छ।
है, सो अब तपाईँहरूले अझै के गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मोस्टली हेर्नुहोस् ल। यहाँनिर तपाईँहरूले के के गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्। यसले दिन खोज्ने, अब अघि नै हामीले नर्मल कुराहरू गरिरहेको थियौँ है। सो अब एडभान्स कुराहरू, अब एडभान्स भन्ने कि के भन्ने है, ब्याकग्राउन्ड किल गरेर तपाईँको ब्याकग्राउन्डमा भएको सबै किल गर्न सक्नुहुन्छ, रन गरेको हेर्न सक्नुहुन्छ, होइन? च्यानल छ, क्लोज छ, डिट्याच छ है। सो सबै यहाँ हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ तपाईँको कमान्डहरू भयो, होइन? नर्मल सिनेरियो जस्तो। अब अरू चाहिँ हेर्नुहुन्छ भने चाहिँ तपाईँको के छ, यो नर्मली हाम्रो लाइक डाइरेक्ट कमान्डहरू, होइन? लाइक लिनक्सको कमान्डहरू भनौँ, होइन? सो यो हाम्रो नर्मल टर्मिनलमा पनि चल्ने कमान्डहरू हो। सो यस्तो गर्न सक्नुहुन्छ, मेक डाइरेक्टरी लिस्ट, होइन? सो यस्तो सबै गर्न सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, होइन? रिमुभ डाइरेक्टरी गर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ है। सो यो चाहिँ नेटवर्किङको कमान्डहरू भयो। अनि अब चाहिँ अझै अझै यो पनि छोडिदिउँ है। अब हेर्नुहोस् ल, तपाईँहरूलाई चाहिने कुराहरू स्क्रिन सेयर गर्न सक्नुहुन्छ, स्क्रिन सट गर्न सक्नुहुन्छ, होइन? अनि तपाईँहरूको हेर्नुहोस्, रेकर्ड माइक गर्न सक्नुहुन्छ। तर यसको लागि के गर्नुपर्ने हुन्छ, हामीले यो ल्याबवालामा चाहिँ यिनीहरू गर्न मिल्दैन। अरू तपाईँले यहाँनिर हेर्नु त, यहाँनिर एसेस दिया हुन्छ नि हामीले है। यो भिएमलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यो एन्ड्रोइडलाई तपाईँले माइकको एसेस दिनुपर्ने हुन्छ, तपाईँको वेब क्यामको एसेस दिनुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँले यो सबै गर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न क्या। तर रियलमा तपाईँको अलरेडी एसेस हुन्छ, त्यो त्यहाँनिर त गर्न पाउनुहुन्छ नि त यो सबै है। सो त्यस्तो हुन्छ ल। हामीले यो वेब क्याम लिस्ट हेर्छौँ है, त्यहाँनिर देखाउँदैन किनकि तपाईँको यहाँनिर मैले कनेक्टै गरेको छैन नि त। बुझ्नुभयो? यो एन्ड्रोइडमा मैले केही कनेक्ट गरेको छु र केही पनि छैन है।
छैन।
सो त्यही भएर तपाईँको आउँदैन ल, केही गर्न मिल्दैन हामीले योहरू। तर रियलमा चाहिँ गर्न मिल्छ है। फेरि यो सबै पर्फर्म हुन्छ, होइन? जब तपाईँको छ त्यहाँनिर है। सो त्यसै गरी तपाईँले साउन्ड प्ले गरिदिन मिल्छ, होइन? हेर्नु त, अब कल लग्सहरू डम्प गर्न मिल्छ, कन्ट्याक्टहरू डम्प गर्न मिल्छ, एसएमएस डम्प गर्न मिल्छ, लोकेसन हेर्न मिल्छ, होइन? अब तपाईँको चाहिँ एपलै त्यहाँनिर छ देखिरहेछ भने हाइड एप आइकन गर्न मिल्छ। अरू not only your app, होइन, यहाँ भएको अरू एपहरू पनि तपाईँले हाइड गरिदिन मिल्छ है, यहाँ भएको अरू एपहरू।
आफ्नै फोनमा ट्राई गर्न मिल्छ होइन सर यो?
आफ्नो फोनमा ट्राई गर्न मिल्छ है, तर प्ले स्टोर प्रोटेक्सन चाहिँ अफ गर्नु पर्यो।
ए।
बुझ्नुभयो नि? यो सिएच यो अहिलेको हामीले पढे अनुसार है।
ए।
त्यो गरेपछि तपाईँले यो सबै गर्न मिल्छ। बुझ्नुभयो? ओके।
अनि त्यो प्ले स्टोर प्रोटेक्सन बाइपासहरू चाहिँ ओएससिपीमा हुन्छ सर?
भन्नु। अँ, ओएससिपीमा हुन्छ जेनरली हाम्रो एडभान्स कन्सेप्टहरू है। So okay, let me check हजुरको चाहिँ के थियो भन्दाखेरि वेब क्याम लिस्ट गरौँ है त। तपाईँको के छ, के आयो मेसेज?
No web cams were फाउन्ड।
किन? हाम्रो पर्मिसन नै दिएको छैनौँ, हाम्रो छँदै छैन, कनेक्ट गरेको छैनौँ है।
एक्सेसै दिएन।
सो त्यही भएर आएन। इफ तपाईँको कनेक्टेड छ भने आउँछ।
स्क्रिनसट त लिन मिल्छ होला नि?
हजुर?
स्क्रिनसट चाहिँ।
स्क्रिनसट लिन मिल्छ है। स्क्रिनसट भन्दा नि म के गरिदिन्छु भन्दाखेरि तपाईँहरूले यहाँ हेर्नुहोस्, होइन, यो एप इन्स्टल भन्दा पनि तपाईँको एप लिस्ट गरेर हेर्नुहोस् है। एप लिस्ट, जस्तै एप लिस्ट गरेर जस्तै तपाईँको केही पनि अब एन्ड गर्नु छ, होइन, अनइन्स्टल गर्नु छ, इन्स्टल गर्नु छ, ओपन गर्नु छ भने तपाईँको के थाहा गर्नुपर्ने हुन्छ भन्दा यो चाहिँ बुझ्नुपर्ने हुन्छ ल। हाम्रो चाहिँ नर्मल तपाईँको ओपन यो त्यो भनेर खुल्दैन। तपाईँको के चाहिन्छ, यो प्याकेज नेम चाहिन्छ क्या, यो नेम बुझ्नुभयो?
हजुर।
है, के पनि तपाईँले नर्मली खोल्नु छ भने तपाईँले के चाहिन्छ? यो चाहिन्छ। अब ब्लुटुथ खोल्नु छ भने तपाईँले के चाहियो? com.android.bluetooth भन्ने चाहियो। यसरी बुझ्नुहोस्। क्यालकुलेटर खोल्नु पऱ्यो भने के चाहियो? तपाईँको com.android calculator 2 भन्ने चाहियो। बुझ्नुभयो?
हजुर।
जस्तै यहाँ कपी गर्छु म, हेर्नुहोस् है, यहाँनिर एप रन गरिदिन्छु। अब हेर्नुहोस्, यहाँ चाहिँ खुल्दैन, फेरि के भयो?
खुल्यो।
बुझ्नुभयो अब? है, सो यसरी काम गर्न मिल्छ है, ठिक छ।
सर।
सो ओके, यसरी चाहिँ गर्न सक्नुहुन्छ, इन्स्टल पनि गरिदिन सक्नुहुन्छ। जस्तै यहाँ हेल्प गरेर हेर्नुहोस् होइन, अझ के के गर्न मिल्छ, स्क्रिनसट पनि लिन मिल्छ है। तपाईँहरूको हेर्नुहोस्, एप अनइन्स्टल गर्न मिल्छ होइन, रन गर्न मिल्छ, लिस्ट गर्न मिल्छ, एप इन्स्टल गर्न मिल्छ होइन। सो यहाँ सबै तपाईँको लोकेसनहरू हेर्न मिल्छ है, तर जिपिएस अन गर्नुपर्ने हुन्छ पहिला तपाईँको। एसएमएसहरू गर्न मिल्छ। अब यसमा त खासै एसएमएसहरू केही छैन, बुझ्नुभयो? है, सो के आउँदैन यसमा, बुझ्नुभयो अब नर्मल? है, सो यसरी गर्न मिल्छ। तपाईँहरूले क्यामेरा खिच्न पनि मिल्छ, वेब क्याम स्न्याप गर्न मिल्छ। अनि त्यसपछि तपाईँको क्यामेराको यहाँनिर लिस्टबाट चाहिँ क्यामेरा कुन चाहिँ क्यामेराबाट गर्न खोजिरहनु भएको छ त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ यहाँ, बुझ्नुभयो?
यो ब्याक क्याम, फ्रन्ट क्याम।
स्ट्रिम गर्दाखेरि तपाईँको लाइभ स्ट्रिम भइदिन्छ, उसकोबाट रेकर्डिङ भइबस्छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ए।
ठिक छ, तर चुज गर्नुपर्ने हुन्छ, ब्याक गर्ने कि फ्रन्ट गर्ने कि कुन गर्ने होइन। अब लिस्टमा चाहिँ जतिवटा देखाउँछ त्यही अनुसार, कुनैमा दुईवटा मात्र हुनसक्छ क्यामेरा, कुनैमा एउटा मात्र हुनसक्छ क्यामेरा, कस्तो फोन हो त्यो हेरी हेरी हुन्छ नि त है।
ए।
सो त्यही अनुसार तपाईँहरूले यो गर्न सक्नुहुन्छ। ठिक छ,
ठिक छ सर।
केही सोध्नुपर्ने छ?
अटो यो सर, अटो इन्स्टल क्लिक गरेर हुने पनि हुन्छ होला होइन सर?
छैन सर।
अटो इन्स्टल कस्तो अटो इन्स्टल भन्नाले?
जस्तै त हामीले त यो सबै क्लिक गर्यो अनि इन्स्टल गर्न लगाउनु पर्यो नि त होइन? क्लिक गरेर आफै इन्स्टल हुने हुँदैन?
क्लिक गरेर आफै हुने पनि डाइरेक्टली आफै चाहिँ हुने चाहिँ अलि त्यस्तो कम्प्लिकेटेड हुन्छ है, तर हुन चाहिँ हुन्छ। तर एटलिस्ट लाइक उसले चाहिँ डाउनलोड चाहिँ गर्नुपर्ने हुन्छ नि त फेरि, त्यस्तो हुन्छ।
अँ अँ अँ।
केही न केही चाहिँ तपाईँको टार्गेटले चाहिँ गर्नै पर्ने हुन्छ, बुझ्नुभयो नि? यति चाहिँ याद राख्नुहोस् होइन, एक स्टेप पनि उसले आइदर डाउनलोड गर्नु पर्यो, आइदर केही न केही चाहिँ गर्नु पर्यो है। सो त्यो चाहिँ गर्नै पर्ने हुन्छ। पर्मिसन त हाल्नै पर्ने हुन्छ, उसले एपको पपअप हुन्छ त्यहाँनिर चाहिँ एक ताल त ओके गर्नै पर्ने हुन्छ उसले। सायद तपाईँको त्यो सबै पर्मिसनहरू हाइड गर्नुहुन्छ तपाईँले होइन, तैपनि उसले चाहिँ यहाँनिर काहीँ न काहीँ ओके चाहिँ केही न केही त्यसलाई तपाईँले चेन्ज गरिदिन सक्नुहुन्छ ल्याङ्ग्वेजहरू सबै होइन।
थिच्नु पर्यो।
सो उसले ओ क्यान्सल भन्नुहोस्, नो भन्नुहोस्, यस भन्नुहोस्, केहीमा चाहिँ क्लिक गराउनुहोस् होइन, त्यो चाहिँ गर्छ, बुझ्नुभयो नि? है, यो चाहिँ अलिक कस्तो भन्ने, अलिक लाइक कम्प्लेक्सवाला कुरा जस्तो भयो, तर के बुझ्नु भन्दाखेरि एक ताल चाहिँ उसँग चाहिँ क्लिक चाहिँ लिनै पर्ने हुन्छ क्या हामीले, जसरी लिनुहोस् है, टार्गेटले चाहिँ एकताल क्लिक गर्नै पर्ने हुन्छ।
ए।
सबै चाहिँ आफै होस् भन्ने चाहिँ हुँदैन। है, कि त तपाईँले आफै त्यो फोन लिएर गरिदिनुहोस् होइन, अब त्यो चाहिँ हुन्छ, तर डाइरेक्ट आफै चाहिँ हुने हुँदैन। कि त तपाईँको कस्तो भन्ने, अब कि त फोनको अब युएसबी ज्याक हाल्न लाउनु होइन, ब्याड युएसबी ब्याड त्यो केबलहरू त्यो त्यस्तो कनेक्ट गराइदिनु, त्यहाँबाट चाहिँ अटोमेटेड हुन्छ, बुझ्नुभयो नि? तर केही न केही चाहिँ गर्नुपर्ने हुन्छ, आइदर तपाईँको सफ्टवेयरबाट चाहिँ अरू हार्डवेयरबाट चाहिँ,
हजुर। ए ए।
बुझ्नुभयो नि? इभन तपाईँको केबलहरूबाट पनि हुन्छ, त्यति एप स्यापै गर्नु पर्दैन। तपाईँको ब्याड युएसबीहरू चलेछ नि त होइन, त्यो चार्जिङ केबलहरू नै तपाईँको टाइप सीहरू यो के हुन्छ त इन्फेक्टेड हुन्छ पहिले, अनि यो नै तपाईँले उसलाई चार्ज गर्न दिनुभयो, उसले कनेक्ट गर्यो भनेपछि उसको बुम डन
फोन
है।
ऊ भयो, इन्फेक्टेड।
त्यस्तो पनि हुन्छ। है, सो आइदर तपाईँको सफ्टवेयरबाट गर्नु पऱ्यो अरू हार्डवेयरबाट गर्नु पऱ्यो, जसरी गर्नु पऱ्यो उसकोमा चाहिँ एकताल चाहिँ चाहे तपाईँले इन्सर्ट गर्नुहोस् कुनै केबल होइन, अरू चाहे तपाईँले कुनैमा ओके गराउनुहोस्, त्यति चाहिँ गर्नै पर्ने हुन्छ।
ओके। आइओएसमा पनि हुन्छ सर यो?
आइओएसमा पनि हुन्छ
ए।
है।
आइओएसको लागि चाहिँ आइओएस फाइल जेनेरेट है, फेरि त्यो अलि सेक्युर हुन्छ नि त सर।
यसो हो, तपाईँको पर्मिसन दिइसकेपछि केही पनि सेक्योर हुँदैन, बुझ्नुभयो नि?
ए ए।
जबसम्म पर्मिसन दिँदैन, त्यति बेलासम्म तपाईँको एन्ड्रोइड पनि सेक्योर हुन्छ, बुझ्नुभयो? होइन, स्यान्डबक्सिङवाला कन्सेप्ट तपाईँहरूले बुझ्नु भएन राम्ररी। होइन, जबसम्म तपाईँले ओके गर्नु हुँदैन, तपाईँको त्यो एन्ड्रोइड कि स्यान्ड्रोइड कि फ्यान्ड्रोइड जेसुकै होस्, होइन, सबै सिक्योर हो। एटलिस्ट तपाईँको के हुनु भएन, आउटडेटेड हुनु भएन, कुनै पनि त्यहाँनिर भल्नरेबिलिटी हुनु भएन क्या। बुझ्नुभयो नि? आउटडेटेड भयो भने त तपाईँको भल्नरेबिलिटी छँदैछ, डाइरेक्ट एक्सप्लोइट गर्न मिल्छ। त्यति बेला केही गर्नै पर्दैन। तपाईँको अर्को मेथड मैले पढाएको छैन?
हजुर।
हजुरहरूको के गर्नु पर्यो? भल्नरेबिलिटी स्क्यान गर्नु पर्यो। त्यो वाला त अस्ति पनि मैले कुरा गरिरहेको थिएँ हजुर अनुपजीसँगै।
अँ।
होइन, कसरी ह्याक गर्ने, त्यो तपाईँहरूलाई फेरि रिभिजन गराएको थिएँ त मैले। होइन, त्यो कन्सेप्ट त हजुरहरूलाई थाहा छँदैछ त।
हजुर।
एनम्यापबाट स्क्यान गर्ने, ओपन पोर्ट हेर्ने, ओपन पोर्टमा कुन सर्भिसेस रन भइरहेछ, त्यो सर्भिसेसको भल्नरेबिलिटी कुनै छ कि छैन, बुझ्नुभयो?
हजुर।
अहिले तपाईँहरूको विन्डोज 10, 11, 12 कुनै पनि भन्नुहोस्, एउटा के आएको छ, सेयर पोइन्ट हो कि के को भल्नरेबिलिटी आएको छ अहिले भर्खरै एक्सप्लोइट। तपाईँहरूले कतिजनाले हेर्नुभयो? सेयर पोइन्ट भल्नरेबिलिटी लेटेस्ट हो, जेरो डे भल्नरेबिलिटी हो। भनेपछि अहिले यो प्याच भएको छैन, चलिरहेको छ। यो विन्डोजको हो, कुनै पनि विन्डोजमा हुन्छ यो। तर यो सेयर पोइन्ट चाहिँ हुनु पऱ्यो त्यो पिसीमा। बुझ्नुभयो?
हजुर सर।
तर सेयर पोइन्ट चाहिँ के हो, सेयर पोइन्ट हो कि समथिङ के हो क्या, मैले हेरेको छु, तपाईँहरूले हेर्नु छैन। Zero day vulnerability of Windows, होइन, लेटेस्ट न्युज आज भोलि भर्खरको है, यो चाहिँ आज अहिलेको एक्सप्लोइट है। सो के लाग्छ तपाईँहरूले, विन्डोज 11 हुँदैन, उयो भइरहेछ त। तर हेर्नु पऱ्यो, त्यही अनुसारको म्याच हुनु पऱ्यो, एक्सप्लोइट हुन्छ। बुझ्नुभयो? केही छ क्वेसन?
छैन सर।
के गर्ने आज?
छैन।
यति गर्ने?
यति गरौँ सर।
है, आज यति गर्नु, तपाईँहरूले प्र्याक्टिस गर्नु। सन्डे हाम्रो अब फेरि एउटा सेसन थ्योरी नै हुन्छ इन्क्रिप्सनको, तपाईँको क्रिप्टोग्राफीवाला चाहिँ थ्योरी नै हो। एन्ड then त्यसपछि हामी वाइफाईमा जान्छौँ है।
हुन्छ सर।
हुन्छ, अब तपाईँको थ्योरी र ल्याब भयो एउटा एउटा वाइफाई त ल्याब नै हो फुल, अनि यो चाहिँ तपाईँको थ्योरी नै भयो इन्क्रिप्सनवाला चाहिँ। हाम्रो ल्याब त अब जेनरली तपाईँहरूको इन्क्रिप्सनवाला ल्याब के केमा गर्नुभयो तपाईँहरूले? त्यही तपाईँहरूले चाहिँ के केमा गर्नुभयो? एसक्युएल एक्सएसएसमा गर्नुभएको थियो र इन्क्रिप्सनहरू चेन्ज गर्ने होइन, युआरएल इन्कोडिङ पनि एक टाइपको क्रिप्टोग्राफी नै हो है। %0A गराएको थियौँ नि हामीले। हेलो?
हजुर सर।
है, सो त्यस्तोहरू पनि तपाईँको क्रिप्टोग्राफीमै पर्छ। ओके, आज यति नै गरौँ, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, होइन, अनि केही प्रब्लम आयो भने हामी फेरि लाइक डिस्कसन गर्छौँ सन्डे ल्याबहरू, केही समस्या आयो भने, एन्ड then त्यसपछि हामी कन्टिन्यू गर्छौँ नि त है। Okay, bye bye.
Okay, bye, good.